नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। आज चाहिँ हामी लक्ष्मीको घर बनिरहेको ठाउँमा जाँदैछौँ, जहाँ कि यहाँ घर बनिरहेको छ र अब कति काम छ र के के हुँदैछ घरमा, यो घरको दृश्यहरू पनि तपाईँहरूमा हामी देखाउँदैछौँ। र लक्ष्मीले हिँड त तिम्रो घरमा चिटिक्क भइसकेको छ छन चाहिँ। यहाँ के छ? यहाँ बलुवाहरू हो?
हजुर, बलुवा सिमेन्ट।
ए, सिमेन्ट पनि छ?
हजुर।
कति बोरा उब्रियो सिमेन्ट?
दुई बोरा।
ए, कल पनि बनिसकेछ होइन?
हजुर।
कल यो आँगन भयो र प्लास्टरहरू सबै भइसकेको छ। अब छाना हाल्न काम बाँकी रहेछ है। यो चाहिँ किचन हो यो?
किचन। हजुर।
ए, अनि आऊ न, आऊ भित्रै आऊ। ठक्क किचन त चिडिक्कको सानो ठिक्कको रहेछ नि त।
हजुर।
ठिक छ यतिको किचन। अब यतातिर ऊ राख्ने होला होइन, टेबल, किचन ऱ्याक,
हजुर। हजुर।
अनि यहाँ टक्क पकाउने, अनि खाना चाहिँ यहाँ बाहिर निक्लेर खाने हो यी टसक टुसुक बसेर।
जहाँ भए पनि हुन्छ। रुम। अँ।
ए, यो किचन होइन।
अटिहालिन्छ नि यहाँ।
यतातिर यो सिटिङ रुम, यो चाहिँ ठुलो रहेछ है।
हजुर। हजुर, यो अलिक ठुलो छ।
यो झ्याल भयो, यो डङ्ग ठुलो रहेछ झ्याल पनि।
हजुर।
टक्क यहाँ झ्याल आल्मुनियमको झ्याल आउँछ, स्लाइडवाला, स्याट यता सार्ने, यताबाट काम गर्दै हुनुहुन्छ भन्ने यतातिर होइन, के के भन्छ मिना?
हजुर। हजुर।
त्यही होला।
कस्तो छ लक्ष्मीको घर, लक्ष्मी दिदीको घर राम्रो छ?
राम्रो छ।
तिम्रो पनि यस्तै यस्तै छ नि, कडा छ तिम्रो त अझै है।
उम्।
अनि यताबाट टक्क यही कोठैबाट लक्ष्मीलाई गाह्रो हुन्छ भनेर यतापट्टि टोयलेट यता रहेछ होइन। ए, टोयलेट यता यहाँ हेर त मिना, टोयलेट,
ए, सजिलो राख।
टोयलेट बाथरुम ठिक छ नि लक्ष्मी? टोयलेट गजब छ होइन?
ठिकै छ सर। हजुर।
टक्रक्क यहाँ टोयलेट भयो।
हजुर।
यहाँ धाराहरू राखेर यहाँ नुहाउने ओर्ने होइन, सरसँगले नुहाउने, यहाँ ढोका हुन्छन् सट्ट जाने।
हजुर।
यता बाहिरबाट पनि हिँड्न मिल्ने ठाउँ रहेछ।
हजुर।
टोयलेटको पाइपहरू, टोयलेटको पेन यही मुनि छ होइन।
हजुर।
ए ल, पानी त हालिरहेको छौ नि, वालमा हालिराख्नु, मिस्त्रीहरूले हालिदिइराख्नु भएको छ।
हजुर।
यसलाई एकदम भिजाउन चाहिँ पर्छ है, मिस्त्री सापहरूलाई एकदम भिजाउनु भनेर भन्नुपर्छ। अब यो टक्क यो अर्को कोठा छ यहाँ टक्कै। ल, यो चाहिँ पर पाहुना आउँदा राख्ने कोठा, लक्ष्मीको पाहुनाहरू आयो भने चाहिँ यहाँ राख्ने है, ठक्रक्कसँगले यहाँ दामी।
राम्रो रहेछ।
अनि पछि छोराले बिहे गर्छ अनि बुहारी र छोरा राख्ने यहाँ एउटालाई, अर्कोले गऱ्यो भने त फेरि अर्को थप कोठा चाहिने रहेछ।
हुन्छ।
लक्ष्मीलाई त लास्टमा त उसमा सुताउँछन् कि क्या हो, किचनमा प्यासेजमा एउटा छोरा बुहारी उता, अर्को छोरा बुहारी यता सुतेपछि लक्ष्मी प्यासेजमा हो।
प्यासेसमा। हजुर। अँ,
लक्ष्मी परालको कुनैमा त सुतिदिन्थ्यो, प्यासेजमा पनि सुतिदिन्छ।
भइहाल्छ नि।
अनि यहाँबाट फेरि यस्तो रहेछ यी, यो झ्यालबाट टक्कसँगले उता हाम्रो देवेन्द्र सर आउँदै हुनुहुन्छ, यता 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 हेरौँ त।
हजुर।
अनि यहाँ नजिक चाहिँ अब यो सर टक्क बरन्डा, यहाँ पछि चाहिँ यहाँ पनि अनुको जस्तै फलामको ग्रिल हाल्न सक्नु पाए त गजब हुन्थ्यो रहेछ अझै। अनि यहाँ चेन, यहाँबाट सर यस्तो स्लाइडवाला चेन गेट क्या टक्क राख्ने हो भने अनि लक्ष्मी भित्रै पुरै पिन्जडामा जत्तिकै हुन्थ्यो है, होइन?
हजुर, भन्नु पर्यो त्यस्तै।
ओहो हो गजब। देवेन्द्र सर, घर त अपुरो भएछ हौ।
हजुर, घर पुरो भयो। अब अहिले फाइल अब जम्मा गरेर फाइल साइल लिएर आएको छु।
ए अँ,
यी लेप चाहिँ पनि हानेको,
ए ल्याब चाहिँ ठोकियो अरे।
अब के अबङ्ग मान्छे आउनु सक्दैन भनेर।
यो त कस्तो भएछ भने क्या सर, हात्ती छिर्यो पुच्छर अड्क्यो भएछ सर।
त्यस्तै भयो। यहाँ त सबैले यहाँ सहयोग गर्दै हुन्थ्यो। अब यहाँ के गर्ने, यहाँ बिजोग छ।
ए यो बिजुलीको
बिजुलीको फाइल अब छ, एउटा फोटो चाहियो अरे फेरि पनि।
ए फोटो छ, फोटो
छ।
तपाईँको सर यो
बिजुलीको बिल,
बिल काटेको एउटा बिल मलाई दिनु न ल। छिमेकीको चाहियो अरे के,
बिजुलीको रसिद बिल,
छिमेकीको रसिद बिल, अनि मात्रै यहाँ आउने भयो।
त्यो खोज्छ नि त हो।
म गएको थिएँ, लगभग काम सकिसकेको।
हजुर हजुर।
त्यो यहाँ 3वटा फोटो चाहिने छ नि त, एउटा फोटो मात्रै भयो नि त।
ओहो।
दुईटा थियो त फोटो।
अनि दुईवटा फोटो के हुन्छ, 3वटा चाहियो नि त।
ए
तिनवटा चाहियो नि त, अरू छ फोटो?
छ।
ए त्यो अहिले ल्याएर सरलाई दिनु।
हुन्छ।
अब चाहियो त हेर, अब यति यहाँ भएन भने तिम्रो मिटर राख्नु पर्यो, पानी मोटर चलाउनु पर्यो, बत्ती बाल्न पर्यो होइन,
हजुर।
ला हौ धनी पूजा त यहाँ त कचाकुचुक भएको छ यार।
त्यस्तो छ। ला हो, केही हुँदैन।
हुन्छ केही हुन्न। ल यो नायता
लु लु, ए
हुन्छ।
नायता
अलिक नजिक आउनु न, टाढा जानुभएछ।
धनी पूजा यो
यहाँभित्र चाहिँ के छ यहाँ?
त्यहाँभित्र त फोटो थियो
त्यहाँ फोटो हाल्यो।
ए यो फोटो राखेको रहेछ, यो फाँकिदिउँ।
त के हुन्न यतिको त कचा
हाम्रो लक्ष्मीको चाहिँ नागरिकता हामीले खोटाङ हलेसी गरेर बनाएर लिएर आएको लक्ष्मीको नागरिकता चाहिँ यो हो। यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ
लुखा। यो चाहिँ धनी पूजा है
हजुर।
परेको छ। लु यो तिम्रो
यहाँ हाल्नु।
लक्ष्मीको, त्यो त अनि ठुलो सम्पत्ति हो।
सम्पत्ति, यो ठुलो सम्पत्ति है।
हामी नभएको भए सायद यो जिन्दगीमा उसले निकाल्न नसक्छ।
कसरी बन्थ्यो त? कि सक्थ्यौ लक्ष्मी?
अह सक्दिनँ।
सक्दैन थियो। तिम्रो केही पितामै चल्दैन थियो है।
अँ।
कुनै हालतले सकेका थिएन,
हजुर।
देवेन्द्र सर र रवि किरण सर चाहिँ तिम्रो लागि
आर्थिक र भौतिकमा दुवैमा सक्ने थिएन बिचरा।
भगवान्।
भगवान भएर रेस्क्यु गर्न नआउनु भएको थियो न तिम्रो यो नागरिकता बन्थ्यो। अनि अझै सबैभन्दा ठुलो कुरो यति ठुलो धनी पूर्जा, लाल पूर्जा, यो घरको लाल पूर्जा चाहिँ यहाँ छ।
यो त धनी पूजा, लाल पूजा हुन यो घरको
यो ट्याक्कै यहाँ लक्ष्मीको फोटो पनि देख्न सक्नुहुन्छ यहाँ।
अलिक नजिकै देखाउन पर लगेर
होइन ती नै ए लक्ष्मीको चाहिँ यो लाल पूर्जा है, यो घरको टक्रक्क छ। यो जम्मा 8 धुर छ, 60,000 धुरले कति 5,20,000 पर्यो 8 धुरको सर होइन?
यो 5,20,000। यो चाहिँ यो जग्गा दान दिनु हुने चाहिँ हाम्रो सोनिया लिम्बूको टिमहरू, सुकास लिम्बूको टिमहरू हिमालको हुनुहुन्छ, हिमालहरू उहाँहरू चाहिँ मोडल पनि हुनुहुन्छ।
लाउ यो पनि यहाँ राख। हजुर हजुर हजुर।
अनि यो जग्गा सबै उहाँहरूको हो।
ओहो यो जग्गा होइन?
यो चाहिँ लाल पूजा धनी पूजा एकदम भएको हो, सुकुम्बासी होइन, त्यो आधिकारिक भयो होइन।
हजुर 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 हजुर। ओहो
अब किनभने नम्बर होइन,
सुकुम्बासी होइन, नम्बरी भन न।
त्यही त, सुकुम्बासी होइन, लाल पूर्जा भएको ला छाप तिमीले ठोकेको।
सुकुम्बासी होइन, लाल पूजा भएको।
हजुर।
यो चाहिँ 8 धुर जग्गा, यो चाहिँ उहाँहरूले अहिले बिक्री गरिराख्नु भएको जम्मा 65,000 धुरले 8 धुरको यो बिल पनि आयो। ल
ल बिल पनि आयो हाम्रो यहाँ घरको छिमेकी यहाँ हाम्रो
यहाँ छिमेकी ले चाहिँ उहाँलाई यो विद्युतमा चाहिँ विद्युत प्राधिकरणले के अरे बिल माग्यो होइन, त्यो बिल पनि हामीले प्राप्त भयो।
माग्छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र जुन सोनिया लिम्बूको टिम हुनुहुन्छ यो जग्गा,
अब श्याम सर यस्तो है, यो कस्तो भने नि, अब यो घर चाहिँ अब टोटली रूपमा 5.5 लाख 7ले कति हुन्छ,
हजुर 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 साढे कसरी छ
जस्तै 5 लाख 5.5 लाख त घडेरी पर्यो, 7 लाख भन्दा माथि त यहाँ घरमा जाँदैछ।
घडेरी पर्यो,
तर पैसा त 4 लाख मात्रै छ, फेरि पैसा 4 लाख मात्रै छ।
7 5 12, 12.5
12.5 लाख चाहिँ यो घरमा चाहिँ फिनिसिङ हुँदाखेरि हुनेवालामा छ भनौँ न।
खर्च भयो हुनेवालामा छ।
तर अहिले त यो खम्बास मात्रै उठिरहेको छ नि त, यसमा त पैसा त कति जानेवाला छ अब।
ओहो त्यही त, अघि मैले यसो हेरेँ कि सर यहाँ अहिले चाहिँ हामी अन्यलमा परिरहेका छौँ। कस्तो छ भने त्यत्रो ठुलो ज्यान भएको हात्ती चाहिँ स्वाट्टै छिर्यो, पुच्छर चाहिँ अड्क्यो भइरहेछ क्या।
त्यस्तै भइरहेछ।
अब
ल कुराकानी गर्दै गर्दा म यसो हेर्छु।
हेर्नु सर, अब यो चाहिँ कस्तो भइरहेछ भने न झ्याल न ढोका न छाना, बिचमा अड्के जस्तो के, भिरको चिन्डो उँधो न उभिन्डो भन्छ नि लक्ष्मी, त्यस्तै भइरहेछ क्या।
त्यस्तै।
अनि हामी सोद्धा सोद्धा म त्यत्रो टाढा उदयपुरदेखि धेरै काम छोडेर लक्ष्मीकै लागि यहाँसम्म झापाको केर्खा जहाँ लक्ष्मीको घर बनिरहेछ त्यहाँसम्म आइरहेको छौँ। र बिचरा यी लक्ष्मी साना बच्चाहरूसँग हिँड्दै डुल्दै गरेको, भोकभोकै हिँडिरहेको अवस्थामा जुन हामीले रेस्क्यु गरेर यहाँसम्म ल्याइपुर्याएको छौँ। बिचरा उनले अब त्यति जति कथा व्यथा उसलाई जति भोगेर हिँडेर रुएर होइन ऊ थाकिसकेकी अवस्था छिन् र उनलाई त्यति साह्रो अलिकति बोल्न पनि आउँदैन। यहाँ खासै हाम्रो अनु चाहिँ अब ट्यालेन्ट हो, हाम्रो अनु ऊ भोगी चेती एकदम ऊ अलिकति शिक्षित जस्तो मान्छे, अलिक पढेको पनि हो। हाम्रो मिना पनि अलिक त्यति के अरे बोल्न अलिकति ऊ आफै बिरामी भएको कारणले त्यति बोल्दैन थियो। उसको भाइ चाहिँ फेरि एकदमै कडा थियो है, के अरे भाइको नाम?
फडिन्छ।
फणिन्द्र तामाङ खतरा थियो। अनि अनु पनि खतरा, कविता पनि बिरामीको कारणले अलिक त्यति आफूले बोल्न अलिकति त्यति नसक्ने र हामी धेरै उहाँहरूलाई बोल्न पनि त्यति लाएनौँ। तर प्रत्यक्ष तपाईँहरूमा हामीले जस्तो जे छ त्यही जस्ताको तस्तै देखाइरहेको छौँ। ए बाबु लडिन्छ लडिन्छ है। र उसको सानो सानो नानीहरू यसै गरी खेल्छन् होइन, यस्तै छ, उसलाई गाह्रो छ, नानीहरू हेर्नै गाह्रो छ है।
चकचके छन् घरिघरि त,
अब कहिलेदेखि स्कुल हालिदिने र अलिक लक्ष्मीले खुसी अलिकति उ गर्न पाउने हो कि जस्तो छ होइन।
घरिघरि त, घरिघरि त यस्तो लाग्छ, उ त्यो ठुलो बाबुलाई चाहिँ कोही पाल्ने मान्छे भए दिन्थे जस्तो लाग्छ।
ए त्यसो गर्नु हुँदैन।
होइन, चकचक यो बेसी गर्छ नि त।
त्यत्रो चकचक त अब केटाकेटी हो गर्छ कि
अस्ति लडेर यो यहाँको हड्डी नि फुस्किरहेछ।
हो र, अनि उपचार गरेको?
हजुर, गरेको।
ए अँ, त्यो फुस्किन्छ त्यसरी न उफ्र नानी हो। अनि अब जब यहाँ अब यो सरिसकेपछि अब स्कुल यहाँ नजिकै रहेछ, त्यहाँ स्कुल अघि मैले देखेँ, त्यहाँ स्कुल हालेपछि तिमीलाई 10-4 सम्म त उनीहरू होइन मजा स्कुलसँग बस्छ, पढ्छ, खेल्छ नि त होइन।
हजुर हजुर हजुर
अनि तिमीले त्यति जेलसम्म घरको लुगा सुगा धुने, घरको काम गर्ने इत्यादि गर्न पाउँछौ होइन।
हजुर।
यस्तो छ नि त। अनि हाम्रो मिना, तिम्रो भाइ बहिनी पनि यसरी चकचक गर्छ गर्दैन?
हजुर,
कस्तो लाग्यो लक्ष्मीको घर?
एकदम राम्रो छ।
राम्रो छ? के अरे कविताको घरमा त पुगेको छैन है कि पुग्यौ?
पुगेको छैन।
पुगेको छैन है। कविताको घर चाहिँ अब मिना कहिले जान्छ होला भनेर मैले सम्झिरहेको छु। मिना चाडबाडको बेलामा पक्का पनि बाजेलाई भेट्न जान्छ होला। बजै त खसिसक्नु भयो है।
अब म एकचोटि उहाँ त्रिवेणी जाने गरी जान्छु।
ए त्रिवेणी जाने अब आयो नि त माघमा, जाने कुरो छ।
अँ। अँ।
त्यहाँ जाँदाखेरि ठ्याक्कै भकुन्डे चौरी त थाहा छ तिमीलाई, भकुन्डे चौरीमै घर छ मिनाको,
अँ। ए।
जहाँ मैले दिएको जग्गा भकुन्डे चौरीमा छ, ठ्याक्कै त्यहीँ छ।
अँ। अँ।
त्यहाँ गएपछि हाम्रो भाइरताको घर भाइरल मिनाले सोध्दै जाँदाखेरि होइन कहाँ छ भन्यो भने पत्ता लाग्छ, हो कि होइन? पस्ने कि नपस्ने?
पस्ने।
के साइनो पो पर्छ अरे?
फुपू पर्छ।
फुपू पर्छ।
अँ।
अनि ए उनीहरूको चाहिँ आफ्नो अब तामाङ तामाङ भएको हिसाबले लहरा तान्दा पहरा हल्ले जस्तै फुपूको पनि उद्धार भएको छ, भदैनीको पनि उद्धार भएको छ होइन। खुसी लागेको छ नि।
खुसी लाग्यो।
सँगसँगै यता लक्ष्मी दिदीको पनि उद्धार हुँदैछ, तर लक्ष्मी दिदीको पनि अब चान्चुन चान्चुन अन्तिम चरणमै भइरहेको छ। तर अब बिस्तारै बिस्तारै अब हुँदैछ। अब स्वदेश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ सहयोग गरिदिएर लक्ष्मीको घर चाहिँ सम्पन्न गरिदिनुहुन्छ भन्ने पनि आशा छ होइन।
आशा छ दाइ। हजुर।
आशा जीवितै छ, आशा मरेको छैन कि कसो?
मरेको छैन नै।
अनि अब फेरि हलेसी जान्छौ जाँदैनौ?
अब उहाँ काका ससुराले तैँले साइन नगरिकन हुँदैन, तँ एकचोटि आउनुपर्छ भन्नुभयो रहेछ।
ए त्यो भत्ता खान चाहिँ एकल भत्ता।
हजुर, नानीहरूलाई मम्मीले हेर्नुहुन्छ।
हजुर हजुर,
म चाहिँ आज गएँ भने भोलिपल्ट फर्किने गरेर जान्छु।
त्यति टाढा छ आज गएकै भोलि त होइन, जस गएपछि काम सकेपछि फर्किने गरी फेरि एकचोटि जान्छौ।
हजुर, आज गएँ भने भोलि काम बनाउँछु। 12-1 बजे बन्यो भने म फर्किहाल्छु।
फर्किहाल्छु है।
हजुर
यहाँ पनि त लथालुङ्ग बिग्रिरहेछ होइन, हरेक कामहरू भइरहेको छ होइन।
हजुर हजुर
अब तिमी त झापाको केर्खावासी भयो, अब हलेसीको बासी भन्दा यहाँको बासी भयो, किनभने हलेसीमा त तिमीलाई झन् झनै टिक्नै दिएन नि त होइन, नागरिकतै दिएनन् है।
हजुर हजुर। टिक्न दिनु भएन, अब चाहिँ टिकेरै देखाउने।
अब चाहिँ टिकेरै देखाउने।
हजुर
तिमीलाई देश विदेशबाट एकदम सपोर्ट गर्नु भएको छ नि त होइन।
हजुर हजुर
तिमी चाहिँ किनभने असली पीडित भयो होइन, सबले देख्नुभयो होइन,
हजुर। मलाई यो एउटा चित्त दुखिरहेछ कि म जाँदाखेरि घरको मान्छे कसैले पनि आइज घरमा बस कसैले भन्नु भएन कि।
भन्नु भएन, चित्त दुख्यो। ओहो
दुखिरहेछ। अब मेरो बुढासँग जाँदाखेरि चाहिँ सबैले भन्ने के यता खा उता खा, यता आइज यता बस भन्ने। अनि उहाँहरूले सोच्ने हो भने यिनीहरू पनि उहाँकै छोराको
रगत खुनहरू हो।
खुनाहरू हो नि त, उहाँहरूकै नाति नतिना हो।
उहाँहरूले तर भन्नु भएन कि यहाँ आएर बस, होटलमा किन पैसा तिर्छेस् भनेर भन्नु भएन एकचोटि पनि।
ओहो।
झन् मेरो त्यो यो दिदी भन्नेलाई त मलाई यति चित्त दुखिरहेछ कि दाइ, उहाँले ल घरमा त बस्न दिनु भएन, त्यति यो साइन गरिदिँदा उहाँको के जान्थ्यो, जाँदैन थियो।
त्यही त है, कम्तीमा दुई दुईवटा बच्चा उहाँहरूकै बच्चा हो, उहाँहरूकै चाहिँ होइन अब।
उहाँ दिदीले त झन् अझै तेरो बाउ माथि मरिरहेछन् र जान तेरो बाउलाई र आमालाई भन भनेर यस्तो भन्नुभयो।
ओहो हो। र लक्ष्मी अब होइन अन्तिममा होइन तिमी जाँदा जाँदै स्वदेश विदेशमा हुनुहुने र तिमीलाई यति ठुलो सहयोग गरेर यो जग्गा दिनुहुने सोनिया लिम्बूको टिम हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहन्छु?
हजुर, मलाई यो जग्गा दिने सोनिया दिदीको टिमलाई धेरै धेरै धन्यवाद, अनि सहयोग गर्ने मान्छेहरूलाई पनि
स्वदेश विदेशमा आमा बुवा दिदी बहिनी दाजु भाइ हजुरबा हजुरआमालाई होइन
धेरै धेरै धन्यवाद। र म आशा गर्छु फेरि पनि जति सक्नुहुन्छ त्यति मलाई सहयोग गरिदिनु होला।
घर अपुरै छ।
हजुर, घर अपुरै छ, यहाँ झ्याल लाउन बाँकी छ, अनि माथि छाना लाउन बाँकी छ, अनि ढोका लाउन बाँकी छ।
विविध धेरै कुराहरू छन् होइन, म्याटहरू राख्न छ, हरेक कुरा छ होइन, धेरै छ।
त्यति हजुर, त्यति नसकुन्जेलसम्म चाहिँ एकदम साथ दिनु होला भन्न चाहन्छु।
त्यसपछि जे गरेर पनि बिस्तारै बिस्तारै भए पनि गर्छु भन्ने हिम्मत छ तिमीसँग।
छ।
अनि हाम्रो मिना मुसु मुसु हाँस्दै लक्ष्मी दिदीको घर हेर्न आएको कस्तो लागेको छ?
राम्रो छ।
राम्रो छ है। अनि लक्ष्मी दिदीको लागि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण तिमीलाई पनि सहयोग गरेर त्यतिसम्म पुर्याइदिनु भयो, उहाँहरूलाई के भन्न चाहन्छौ? र यहाँ जग्गा दिने दिदी सोनिया दिदीलाई
धेरै धेरै धन्यवाद उहाँलाई सहयोग गरिदिनु भएकोमा। मलाई जति सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि त्यति नै सहयोग गरिदिनु होला। तर त्यति नै चाहिँ भन्न सक्दिनँ, कम सकेको सहयोग।
सकेको सहयोग गरिदिनु होला भन्छु है। पक्कै पनि सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद। र यति ठुलो सहयोग गरिदिनु भएको छ कि ढुङ्गाको मन नभनिकन ढुङ्गाको मुटु जत्रो भन्दा पनि ठुलो फराकिलो मुटु पारेर सोनिया लिम्बूको टिमले यहाँ नजिक यो घडेरी दिन सफल हुनुभएको छ हाम्रो लक्ष्मीलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। किनभने 65,000 धुरको जग्गा 8 धुरको 5,20,000 भन्दा पनि माथि माथि हुन जान्छ। त्यति ठुलो सहयोग गरेर उहाँले चाहिँ पुण्यको काम कमाउनु भएको छ। पक्कै पनि हामीले कुनै पनि मठ मन्दिर होइन, चर्च गुम्बा लगायत मस्जिद कहीँ पनि धाउनु पर्दैन। धर्म कमाउन यस्तै यस्तै असली पीडितहरूलाई हामीले सकेको सहयोग गऱ्यौँ भने पक्कै पनि तपाईँहरूले एक दिन पुण्य कमाउनु हुनेछ र तपाईँहरूलाई एकदमै सहयोगको यो लक्ष्मी बहिनीलाई खाँचो छ। त्यो भएको हुनाले तपाईँहरूले सकेको सहयोग गर्नुहोला र नसक्दा पनि यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याउन हुन पनि तपाईँहरूमाझ हामी विनम्र अनुरोध गर्दछौँ। र त्यसपछि तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट बसेर हेरिराख्नु भएको छ होला। पक्कै पनि हामीले जस्ताको तस्तै तपाईँहरू माझ यो भिडियो राखिरहेको छौँ र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला मनमा लागेको जिज्ञासाहरू र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, फलो गर्न नबिर्सिनु होला, फलो गरिदिनु होला। र सोनिया लिम्बूको टिम पुरै लाई यो घडेरी दिनुहुने उहाँहरूलाई धेरै धेरै धन्यवाद। सँगै उहाँहरूको यतापट्टि यो जग्गा छ, यो जग्गा चाहिँ सोनिया लिम्बूको प्लटिङ जग्गा हो। यो जग्गा चाहिँ भट्टाभट्टी उहाँहरूले चाहिँ लक्ष्मीलाई दिनुभएको छ र बाँकी जग्गा यतापट्टि प्लटिङको जग्गाहरू छ। यो जग्गाहरू चाहिँ बिक्रीमा छ। यो तपाईँहरूले चाहिँ 70% डाउन पेमेन्ट गर्नुभयो भने यो जग्गा तपाईँहरूको हातमा फुत्तै धनी पूर्जा पनि मिल्नेछ र 30% तपाईँहरूलाई चाहिँ धितोमा चाहिँ उहाँहरूले मिलाएर चाहिँ गरिदिनुहुन्छ। यो जग्गाहरू चाहिँ एकदमै राम्रो छ। दुईपट्टि पर हाइवे 60 फुटे हाइवे छ र माथिल्लोपट्टि 20 फुट र तल्लोपट्टि 16 फुटे बाटो पनि छ र बिजुलीको सुविधा भएको यो जग्गा उहाँहरूको चाहिँ प्लटिङमा चाहिँ रुमाले चटक्क मिलेको जग्गाहरू पनि छ।
र तपाईलाई जग्गा चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। र लक्ष्मीको आजको यो घरको अपडेट यति नै दिँदै म श्यामबहादुर भुजेल र हाम्रो मिना तामाङ बिदा हुन चाहन्छौँ र लक्ष्मी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ, बाई बाई।